अनि मौसमले अलिकति साथ दिएको छैन, तर पनि मजा आइरहेछ मलाई।
अनि क्या साथीहरू, के अरे त्यो विवेक भाइको भ्लगमा चाहिँ हजुरले कति लामो धेरै यति लामो लुङ्गी के अरे बुलाकी लाउनु भएको छ नि कोकु। बाटो चाहिँ यस्तो छ,
पनि च्यातेर आदि चढाउनुहुन्छ, आदि ल्याउनुहुन्छ।
यो आधा ल्याउनुपर्छ।
हजुर, यो टिका।
ल म त फर्स्ट टाइम हो। यो तपाईँको आफ्नै सामान हो कि अरूको? ए ल यसरी ल शुभयात्रा हामी सबैजनालाई लाग्यो है साथीहरू।
Whispering pines, secrets untold,
अब उकालो hello
carrying tales only the forest holds.
लाग्यो है अब।
Moonlight spills through the velvet dark, etching patterns, leaving its mark.
Hello everyone, good morning, सेवा नमस्ते साथीहरू, and welcome back to my YouTube channel and another new video. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै ठिक छौँ। सो अनि नयाँ दिनको सुरुवातसँगै मैले चाहिँ नयाँ भिडियो स्टार्ट गरिसकेँ साथीहरू। जतिजना देश विदेशबाट हेर्दै हुनुहुन्छ, मेरो आफन्त, इष्टमित्र, मेरो घर परिवार सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा मेरो नमस्कार। अनि यदि फर्स्ट टाइम मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने म चाहिँ नन्दु खालिङ बाहिङ, अनि from Okhaldhunga, but I am from now के हो यो घना जङ्गलबाट छु त्यति, के हो यो घना जङ्गलबाट छु त्यतिखेर चाहिँ कहाँ हो मलाई थाहा छैन साथीहरू। सो अनि मैले चाहिँ भिडियो के अरे घरबाट भिडियो स्टार्ट गर्ने चाहिँ अलिक लेट भयो, हतार भयो हिँड्ने बेलामा। म चाहिँ यहाँ आधा बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँ पानी परेर हामी चाहिँ आधा बाटो लुत्रुक्कै भिजिरहेको छौँ। अनि मलाई चाहिँ यस्तो 5 मिनट च्यापेर हो यहाँ रोक्नु न भने
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
गाडी रोकेर अनि 5 मिनटहरू गऱ्यौँ। अनि आउनु न यहाँ,
होइन बोल्न, ठिक्क बोल्न, किन धेरै बोल्नु?
सो हेलो भन्नु न।
हेलो हेलो, नमस्ते सेवा, शुभ बिहानी, शुभ बिहानी।
म त हान्छु क्यार, म त हान्छु क्यार, यस्तो रिस उठ्छ। ल सो साथीहरू, अनि यतिखेर चाहिँ हामी यात्रामा छौँ होइन। कहाँको यात्रामा भन्दाखेरि चाहिँ हजुरहरूले अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनु होला। हामी चाहिँ अहिले जाँदैछौँ ताप्लेजुगं। सो फाइनली साथीहरू आज चाहिँ हामी ताप्लेजुगं जाँदैछौँ। म I'm so excited, म एकदम धेरै खुसी छु। अनि त्यहाँ चाहिँ जानु मेरो एकदमै ठुलो मनदेखि नै इच्छा थियो, पहिलादेखि नै। सो फाइनली यो मेरो इच्छा चाहिँ पुरा हुँदैछ साथीहरू। सो हामी चाहिँ ताप्लेजुङको यात्रामा छौँ साथीहरू, अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। सो बाटोमा भेट्दै गरौँला है त साथीहरू।
सो गाइस, हामी चाहिँ यतिखेर इलाम आइसकेको छौँ, आइपुगेको छौँ। अनि यहाँ चाहिँ केही पनि देखिँदैन, हेर्नु न मौसम आजको 2082 जेठ महिना 5 गतेको इलामको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू। हजुरहरू घुम्न आउँदै हुनुहुन्छ भने यस्तो मौसम रहेको छ। अनि यस्तो हुस्सो लागिरहेछ, केही देखिँदैन, केही कहाँ आइपुग्यो केही थाहा नहुने। अनि मेरो हालत चाहिँ यस्तो छ साथीहरू, मैले चाहिँ चस्मा सस्मा केही देखिँदैन नि त, अनि चस्मा सस्मा फुकालेर यहाँ हेर्दैछु। यस्तो छ मौसम, पानी परेर कता हो कता कता आइपुगेको केही थाहा नहुने। अनि कन्याम पनि त्यो कन्याम लेखेको हुन्छ नि त, अनि कतिखेर काटियो त्यही थाहै भएन क्या साथीहरू। अनि मौसमले अलिकति साथ दिएको छैन, तर पनि मजा आइरहेछ मलाई चाहिँ, किनकि एकदमै पाथिभारा मातालाई सम्झेर म एकदम यात्रा गरिरहेको छु, मनमा आनन्दित महसुस भइरहेछ। यस्तो छ मौसम, ओ my God, केही नदेखिने साथीहरू, चस्मामा फेरि बाफ लागेर अनि म चाहिँ चस्मा सस्मा फुकालेर यहाँ यसरी भिडियो लिँदैछु है त साथीहरू।
सो गाइज हामी चाहिँ के अरे यो कन्याम कटेर यता इलाम र कन्यामको बिचमा गोदोक भन्ने ठाउँमा अहिले चाहिँ रेस्ट गरिरहेछौँ।
गोदोक
अनि कन्याम अनि यता इलाम होइन को बिचमा छौँ नि त अहिले त जे भए पनि हो।
कन्याम बिचमा
अनि यहाँ चाहिँ म चाहिँ एकछिन रेस्ट गर्ने भनेर रेस्ट गरेको। अनि चिया म चाहिँ यहाँ दुध चिया खान आएको। सो अनि यहाँ चाहिँ खाना पनि रेडी रहेछ। अनि सो हामी चाहिँ खाना पनि खान लागेको छौँ। हात न ए चम्चाले खानुभएको म त। सो अनि हामी चाहिँ सादा खाना हाम्रो चाहिँ।
कताबाट आउनुभयो त हजुर?
ए हो, एकैछिनमा आउँछ, एकैछिनमा उयो हुँदो रहेछ क्या।
कति घन्टामा आइपुग्नुहुन्छ? आइपुगिन्छ, पुगिन्छ।
एकैछिनमा जा, यहाँ पनि त्यस्तै भयो। सो अनि चाहिँ साथीहरू हामी चाहिँ अब खाना खान्छौँ। अनि फेरि बाटो तताउनु पर्ने हुन्छ, किनकि बाटो एकदम नाजुक नाजुक छ भन्नुहुन्छ यहाँ। तातो पानी छ नाना? हुन्छ।
7 बजेको।
टाइम हेऱ्यो नि।
चार चिसो खानुपर्छ ल।
तातो खानु न, ल चिसो लाग्छ, चिसो लाग्छ।
चिसो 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 चिसो।
सो गाइस हामी चाहिँ खाना खाएर अब यहाँबाट हिँड्न लागेको। यहाँ होटलको नाम चाहिँ छ यहाँ साथी भाइ होटल, खाना खाने होइन अन्त भनेर पुरा लेख्नु भएको रहेछ। सो यहाँ चाहिँ खानाहरू एकदम मिठो बनाउनु हुँदो रहेछ, एकदम छिट्टो सर्भिस पनि छिट्टो हुने, खाना पनि मिठो एकदम फ्रेस ताजा होइन। भाइ लुक्दै हुनुहुन्छ। सो अनि त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँ खाना खाएर यहाँबाट हिँड्न लागेको। अनि यता तपाईँहरू यता के अरे कन्याम इलाम जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ रोकेर खाना खानु होला। मलाई चाहिँ एकदम मन पर्यो, मिठो लाग्यो, फ्रेस फ्रेस होइन, सागहरू ताजा ताजा खाना पाइन्छ। अनि सर्भिस पनि एकदम छिट्टो हुँदो रहेछ। सो गाइज अब चाहिँ हामी खाना खान लागेर ल खाना खाएर अब हिँड्नु लागेको। नन्दु अफिस ओके ल एउटा मात्र थुप्रो गरिदिनु नि,
मलाई के हो नाम?
देखाएको छैन मैले।
नन्दु।
नन्दु अफिसियल। इलाम बजार आइपुग्यौँ साथीहरू, हामी चाहिँ यतिखेर इलाम बजारमा छौँ। र कस्तो हुस्से लागेर हो, कस्तो सानो रोड रहेछ यहाँभित्र चाहिँ, बाटो यस्तो अप्ठ्यारो, यो गाडीले डिस्टर्ब गर्यो, यो अगाडि जाने गाडीले। सो गाइज म चाहिँ यहाँ फेरि हेलो श्रीजी मम्मी, के गर्दै हुनुहुन्छ?
बसिरहेको कहाँ पुग्नुभयो?
फिदिम तपाईँको माइती गाउँ पुग्यौँ त।
कति छिटो? अनि के जस्तो पानी पर्दैछ?
छिटो
पानी परेको छैन फिदिमतिर?
छैन, कस्तो मजाले घाम लागिरहेछ यता त। फिदिम छिरेपछि त कस्तो मजाले घाम लागिरहेछ। उता कन्याम इलाम साइड चाहिँ साह्रो पानी पऱ्यो, उस्य पर्यो।
कहाँ हो, कहाँनिर हुन्छ अहिले बजारमै?
होइन बजारदेखि माथि, बजार तल देखिँदो रहेछ नि त, माथि एउटा ठुलो घर के फिदिम रमिते भन्ने ठाउँमा छौँ।
ए, को को हुनुहुन्छ नि त्यहाँ चाहिँ अहिले?
म दाई दुईजना छौँ। कस्तो मजाको देखिँदो रहेछ है फिदिम बजार त नि।
ए फिदिम।
अनि तपाईँको माइती गाउँ आइपुगेर सम्झेको नि त तपाईँलाई।
ए ल ल ल, अनि फिदिम खाना?
हामी खाना पर खाएर आएको नि कन्यामदेखि अलिक पर।
ए
ल ल के गरेर खाना खाइसक्यो?
खाना खाएर लुगा धोइसकेर नुहाएर बसेको।
ए स्लिजी के गर्दैछ?
बसिरहेको छ, यता पानी पर्दैछ त।
ए ल ल चाहिँ अहिले ठ्याक्कै फिदिमको यहाँ फिदिम बजारदेखि यता माथि यसरी रेस्ट गरिरहेछौँ होइन साथीहरू। वा फिदिम बजार म त फर्स्ट टाइम फिदिम बजार पाँचथर फर्स्ट टाइम, इलाम कन्यामदेखि फर्स्ट टाइम यता कटाएको फर्स्टचोटि हो। ओ my God, Ilam Kanyam side त यस्तो पानी परेर उस्या परेर यस्तो बिजोग भइरहेको थियौँ, बट फिदिम नगरपालिका प्रवेश गरेपछि चाहिँ मौसम पनि यस्तो दामी भयो, घाम लागिरहेछ, मस्त न्यानो भइरहेछ अहिले चाहिँ। सो अनि अहिले चाहिँ कति बजेर बुढा? 11:35 नि? ए 12, 12:30 भइसक्यो साथीहरू। अनि हामी चाहिँ खाना उतै आधा बाटोमै खाएर आइसक्यौँ। सो फिदिम बजार त यस्तो दामी देख्न सक्नुहुन्छ। फिदिम बजार म तपाईँहरूलाई देखाउँछु है त, यस्तो दामी वा माथिबाट फिदिम बजार तपाईँहरूले हेर्नु मन छ भने चाहिँ माथि नै रोकेर यसरी हेर्न सक्नुहुन्छ साथीहरू। I'm so excited. वा फिदिम बजार, पाँचथरको फिदिम बजार है त साथीहरू। ल तपाईँहरूले देखिसक्नुभयो होला, यस्तो दामी देखिरहेछ। ल है साथीहरू, को को आउनु भएको छ मेरो, यदि हजुरहरू आउनु भएको छैन भने मेरो भिडियो मार्फत फिदिम बजार हेर्न सक्नुहुन्छ है त। ल चुम्बक टाँसियो मेरो उसमा।
यस्तो पोस्ट छ, त्यहाँदेखि दाहिनेपट्टि गएर
ए त्यहाँबाट चाहिँ दाहिने लाग्नु पर्यो है दाइ।
पारी पारी देखिने त्यो बाटो हो।
सो गाइज हामी चाहिँ अब फर्स्ट टाइम हो नि त यता।
त्यहाँदेखि ऊ माथि पुगिन्छ त्यो डाँडामा, डाँडादेखि तल्लोपट्टि गएर ताप्लेजुङ भनेको त्यहाँ पारी देखिएको।
अनि हाम्रो दाइले चाहिँ हामीलाई लोकेसन बताउँदै हुनुहुन्छ। अब हामीलाई त बाटो थाहा छैन नि त फर्स्ट टाइम, अनि त्यही भएर।
मेन हाइवे जानु पऱ्यो होइन?
हजुर, हाइवे माथि तल्लोपट्टि नै हो।
हाइवे
अनि हामी चाहिँ पारी निस्किनुपर्छ दाइ।
माथि माथि निस्केर
पारी त धेरै, तपाईँ त यो पारी बाटो त्यो पारीको बाटो हुँदै ऊ माथि अँधेरो ओ
यता? आमा यता जानुपर्छ हामी?
माथि पुगेर ओह्रालो झर्नु पर्यो, फेरि ऊ त्यो पल्लो डाँडादेखि तल तल झर्नुहुन्छ। अनि ऊ त्यो लास्ट पोइन्ट अलिअलि कालो देखिँदैछ नि डाँडा एउटा, त्यो डाँडै हो बजार म्याङ ए त्यो ऊ चाहिँ ताप्लेजुङ सदरमुकाम चाहिँ त्यहाँ।
आम्बो अँ अँ
अनि त्योभन्दा पनि अलिकति माथितिर सुकेटार भनेको त्यो माथिल्लो डाँडा एयरपोर्ट विमानस्थल, त्यहाँ पुगेर अलिकति भित्र
ए उयो यो डाँडाको उतापट्टिको डाँडा?
पल्लो डाँडादेखि उता गएर कता हो कता हो हेट।
पल्लो पल्लो कालो कालो देख्दै हुनुहुन्न, अलिकति कालो।
हजुर आमा उतै पो।
हजुर,
ल हे साथीहरू, अब फर्स्ट टाइममा हामी त केही थाहा छैन। औ my God, ला कहिले पुग्छौँ होला हामी? कति घन्टा लाग्छ दाइ त्यहाँ पुग्नु?
यहाँबाट 4 घन्टा, 4 घन्टा लाग्छ तपाईँ।
4 घन्टा लाग्छ है। हस् धन्यवाद दाइ तपाईँलाई हामीलाई लोकेसन दिनुभएकोमा।
यात्रा सफल भयो।
हस् धन्यवाद।
हजुर, जानुहोस्।
यहाँ दाइले चाहिँ हामीलाई लोकेसन बताइदिनु भयो। अब फर्स्ट टाइम हो हाम्रो यताको रुटको यात्रा चाहिँ, सो अब त्यही भएर थाहा भएन नि त।
माथिल्लो फेदी पनि छ नि,
यहाँ दाइले राम्रोसँग बताइदिनु, हामी त अझै 4 घन्टा लाग्छ अरे साथीहरू।
माथिल्लो फेदीमा के होटलहरू छ होला नि? बाइक चाहिँ तल्लो फेदीमा राख्नु पऱ्यो है।
बाइक तल फेरि
सो साथीहरू हामी चाहिँ यहाँ आएको थियौँ होइन। यो के भन्छ दाइ, यो मेन यो ठाउँको नाम चाहिँ रमिते डाँडा है।
रमिते डाँडा भन्छ, फिदिम रमिते डाँडा।
सो मैले चाहिँ यो फिदिम बजारको भिडियो लिनुको लागि हामी चाहिँ यहाँ रेस्ट गरेको थियौँ रमिते डाँडामा। सो अनि यहाँ चाहिँ हुनुहुँदो रहेछ दाइ, उहाँ चाहिँ को हुनुहुन्छ भने हाम्रो हजुरहरूले धेरैजनाले चिन्नुहुन्छ होला उहाँलाई। उहाँको के छ विवेक राई भ्लग छ नि दाइ। सो अनि उहाँ चाहिँ हुनुहुँदो रहेछ विवेक राई भ्लग्स भाइको चाहिँ बुवा हुनुहुँदो रहेछ है। ल सेवा रोस लिम्बू हुनुहुन्छ नि हजुरहरू?
हजुर होइन, राई हो।
ए राई हो, सेवा है।
हजुर,
कुन राई हो तपाईँहरू?
चामलिङ राई हो।
ए ए हो हो चामलिङ राई। अँ ए तपाईँको आमा हो?
मेरो आमा हुनुहुने चाहिँ मेरो मम्मी।
अँ अँ ए अनि क्या साथीहरू के अरे त्यो विवेक भाइको भ्लगमा चाहिँ हजुरले कति लामो धेरै यति लामो लुङ्गी के अरे बुलाकी लाउनु भएको छ नि कोकु।
बुलाकी बुलाकी हजुर, बुलाकी हजुर, मेरो मम्मी हजुर
सो तपाईँको मम्मी है, उहाँ चाहिँ त्यो उहाँ कोकुको चाहिँ यता चाहिँ छोरा हुनुहुँदो रहेछ है साथीहरू।
हजुर हजुर
कस्तो खुसी लाग्यो दाइ, धन्यवाद। मलाई त उनै भएन क्या, उहाँले भन्नु सोध्नु भयो नि त, अनि यसरी चाहिँ चिन्नुहुन्छ विवेक राई भ्लग्सलाई भन्नुभयो।
हजुर,
अनि चिन्छु नि, हेर्छु म कति त्यो बोजू कस्तो मनपर्छ क्या, यति लामो।
हेर्नुहुन्छ हजुर हजुर
त्यो एकचोटि त के अरे तपाईँको छोराले उता आमालाई प्र्याङ्क गर्नुभएको थियो नि त, के अरे यो अँ
हजुर हजुर हजुर, सुन हरायो भनेर। हजुर हजुर, सुन हरायो भनेर, मरवाडी मरवाडी कि के हरायो भनेर।
यस्तो मारवाडी हराउ बिचरा छोरालाई चाहिँ बनाउनु भनेर के अरे आमालाई चाहिँ बनाउनु भनेर पठाउनु भएको रहेछ।
हजुर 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 हजुर
अनि नातिको पाला चाहिँ हराएको को बाटोमै भनेर भन्नुभएछ क्या, त्यो प्र्याङ्क गर्नुभएको थियो आमालाई।
हजुर
त्यहाँबाट चाहिँ म एकदमै हेर्छु उहाँहरूको।
हजुर हजुर,
ल खुसी लाग्यो। अनि अहिले चाहिँ हुनुहुन्न कोकोहरू? कता बस्छ उहाँहरू?
को पर्तिर घर अलिकति पर्तिर हो घर।
यता पर्छ।
हजुर, मेरो घर अलिकति पर्तिर,
ए ए कति टाइम लाग्छ पुग्नलाई चाहिँ?
पुग्नलाई 2 किलोमिटर कति जानुपर्छ, अफ रोड छ।
ए हो। ए अहिले चाहिँ अनि विवेक भाइ चाहिँ कता हुनुहुन्छ?
पर्तिर घरमै।
ए हो, ए ए अँ यतै हो उहाँहरूको घर।
हजुर हजुर,
अँ फिदिम। ल हस् धन्यवाद दाइ, खुसी लाग्यो हजुरसँग चिनजान भयो है।
हस्
हस् हुन्छ, पछि फर्किँदा निस्किन्छु है दाइ।
हुन्छ, ठिक छ,
हजुर हुन्छ ल, हस् त दाइ, धन्यवाद तपाईँलाई। उहाँले चाहिँ हामीलाई लोकेसन पनि बताउनु। ल खुसी लाग्यो दाइ, हुन्छ हामी लाग्यौँ है दाइ।
हुन्छ, हस्।
हजुर हस् ल त साथीहरू, अब चाहिँ हामी यहाँबाट फेरि पनि हाम्रो यात्रालाई स्टार्ट गऱ्यौँ। अब कन्टिन्यू गरौँ। खुसी लाग्यो उहाँ दाइ कस्तो है, तपाईँ त हेर्नुहुन्न होला, म त हेर्छु उहाँ कोकोको भ्लग। यति लामो बुलाकी लाउनु भएको छ क्या उहाँले चाहिँ। सो उहाँसँग भेटेर एकदम खुसी लाग्यो। उहाँलाई चाहिँ भन्नुभयो नि त विवेक राईको बुवा हो भनेर। ल सो साथीहरू अब जोडिँदै गर्नु होला, हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ, किनकि हाम्रो यात्रा धेरै लामो छ साथीहरू।
तिमीलाई गर्ने
फर्स्ट टाइम साथीहरू म चाहिँ, तपाईँहरू पनि आउनु भएको छैन भने यदि फिदिम बजार मेरो भिडियो मार्फत देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तर अघि माथि रमिते डाँडाबाट कस्तो राम्रो देखेको है बजार।
बाटो कता
यतै हो
ताप्लेजुङ जाने, यता ताप्लेजुङ
ताप्लेजुङ, यतै हो भाइ। हस् धन्यवाद। सो गाइज हामी चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर हामीलाई चाहिँ अब रुट थाहा छैन, त्यही भएर हामी चाहिँ सोध्दै सोध्दै हिँड्नु परिरहेछ। ल है फिदिम बजारमा स्वागत छ तपाईँहरू सम्पूर्णलाई। मेरो
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
होला।
It dark,
यहाँ सोधौँ, हेलो एक्सक्युज मी दाई, हेलो दाई, Phidim यता यता हो?
etching patterns, leaving its mark.
ए हस् ल धन्यवाद।
The roots stretch deep,
यता रहेछ, यता देखाइरहेको छ एरो, यहाँ एरो देखाइरहेको रहेछ नि त, एरो है साथीहरू, यहाँ ताप्लेजुगं यता।
the earth's gentle sigh, a lullaby sung to the open sky.
अब यताबाट दाहिने देब्रे, देब्रे लाग्नु पर्यो हो, दाहिने भन्दै हुनुहुन्छ अघि दाइले। ए परबाट चाहिँ दाहिने है।
Oh, whispering pine, sing me your tune,
ल हे साथीहरू, अब यहाँ त यस्तो राम्रो रोड छ। अब चाहिँ भरे
caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of
बजार फिनिस हो गए, फिनिस भयो फिदिम बजार।
the dawn paints gold on the
यस्तो घाम लागिरहेछ साथीहरू अहिले चाहिँ। अघिको कन्याम र इलामको चिसो अब यो घामले, फिदिमको घामले निकाल्ने भयो है साथीहरू। यस्तो हेर्नु न यतातिर त यस्तो रातो माटो पाउँदो रहेछ। ए यस्तो रातो माटो, यता यो गाडीहरू पनि ताप्लेजुगं जाने नै होला। यस्तो भिड आम्बो साथीहरू, हेर्नु त पहाड त यस्तो पो हुँदो रहेछ, पहाड त यस्तो हुन्छ है साथीहरू। पहाडतिरको यात्रा कोही कोही बेला गर्नुपर्छ हो। ल है आउनुहोस् है, सँगसँगै जाउँ, सँगै सँगै जाऊँ है मित्रहरू हो। अब उहाँहरू पनि के भन्छ ताप्लेजुगं नै जाने होला, अनि साथीहरू नै हो नि त उहाँहरू पनि, होइन त गाइज। सो अनि अब यस्तो घाम लागिरहेछ अहिले चाहिँ। अनि मैले चाहिँ हामी चाहिँ कुन बाटो जाने हो भनेर तपाईँहरूलाई देखाउनु खोजेको खासमा चाहिँ। ऊ त्यो पारी, ऊ त्यो पारीको यस्तो हेर्नु न, गाउँै गाउँ छ साथीहरू होइन। ऊ त्यो पारीको गाउँबाट उँभो खै कता जानुपर्ने, ऊ त्यो पारी गाउँै गाउँ यस्तो रहेछ साथीहरू। पाथिभारा के अरे फिदिमको यो कुन गाउँ हो, गाउँको नाम त मलाई थाहा भएन। अघि विवेक भाइको बुवाले चाहिँ हामीलाई सबै बाटो देखाउनु भएको थियो, उयो पारीको यो बाटो जानुपर्छ भनेर। अनि यस्तो छ आमामामा कति गर्मी बाबा, धरानको गाडी आयो छ, कति गर्मी साथीहरू, आमामामा मर्यो घामले पोलेर, आमा यस्तो पोल्यो कि घामले। बाटो चाहिँ अलिअलि यतिको अफरोड रहेछ है साथीहरू। फिदिम साइडको रोड यो फिदिम बजार कटेर तल खोला झरिसकेपछिको बाटो चाहिँ यस्तो छ। बाटोको अवस्था ला यहाँ त चेपिन्छ होला त, मलाई लडाउँछ के हो मेरो बुढाले मलाई लडाउन। धन्यवाद दाइलाई गाडी रोक्नु भएकोमा। ल आयो पिच रोड आयो। ल त साथीहरू, हामी चाहिँ यहाँ पाँचथर नै पर्छ है दिदी यो ठाउँ। ए पाँचथरको घोपेटर आइपुगेर यहाँ खाजा खान लाग्छौँ। खाजामा चाहिँ छ हाम्रो भएज थुक्पा। तलै खानु तपाईँ, यता नआउने? ल झऱ्यो यार। ल त साथीहरू, हामीले चाहिँ यहाँ खाजासाजा खाएर अब यहाँबाट हामी हिँड्न आँटेको गोपेटार बजार अरे यो चाहिँ यस्तो रहेछ, थो सानो एरिया रहेछ यहाँ चाहिँ बजार, त्यति धेरै ठुलो चाहिँ छैन। ए हाम्रो पाँचथरको गोपेटार बजार हेर्नुहोस् है मेरो भिडियो मार्फत। नखाने म त, नखानु मन छैन। गुड खानु नि त तपाईँ, खाम न त, खाम लु, खाम न खाम। के खानु मन भयो भए, खानु मन भई भई नखाने अरे। उफ, फेरि घाम लाग्यो साथीहरू। ल त साथीहरू, हामी चाहिँ काबेली गऱ्यौँ। अब चाहिँ हामी यहाँ काबेली पुल क्रस गरेर लाग्यौँ सीमा आरम्भ प्रारम्भ। अब चाहिँ ताप्लेजुङ सुरु भयो। अब चाहिँ साथीहरू हामी काबेली पुल क्रस गरेर ताप्लेजुङ जिल्लातर्फ प्रवेश गऱ्यौँ। पाँचथर जिल्ला समाप्त भइसक्यो। पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको चाहिँ सिमाना क्रस गरिसक्यौँ साथीहरू। जय पाथिभारा माता कि जय। ल हामी चाहिँ अब ताप्लेजुङतर्फ लाग्यौँ है साथीहरू। सो गाइस हामी चाहिँ यहाँ ताप्लेजुङको बजारमा आइपुगेका छौँ। अनि सो अब चाहिँ हामीले यहाँ यही हो तल्लो फेदी भनेको होइन नि, यो चाहिँ ताप्लेजुङको बजार हो।
हजुर हजुर,
यहीँबाट लग्नुपर्छ माथि पूजाको लागि उयोहरू।
होइन उँभो पनि पाइन्छ, उयो अलि महँगो भन्नु मात्रै, पाउन त पाउँछ।
ए हो, ल हामीलाई बनाइदिनु नि त सेट। ल के के अब त्यही मातालाई चढाउने, अब के धुपहरू भयो।
कस्तो सेट चाहिँ केमा लान्छ सेट?
सो अनि अब चाहिँ हामीले यहाँबाट भोलिको लागि लाउनु पर्ने छ।
फुलहरू उतार्नु नलिएको?
नलिएको
फुल होइन, यस्तो लानुहुने चाहिँ हजुरले मेन चाहिँ देखाइदिन्छु ल म एउटा।
अँ देखाइदिनु त के के धुप होइन।
यो एउटाले बाल्दै जानुहुन्छ,
अँ
यो यसो चोखिनुहुन्छ माथि गएर है, यो तिल जौले अलिअलि चोखिनुहुन्छ, यो चढाएर चढाउनु पनि हुन्छ, ल्याउनु पनि हुन्छ होइन।
अँ
यो पनि चढाउनु हुन्छ, ल्याउनु हुन्छ, होइन मिल्छ, तपाईँलाई देखाएको मैले हुन्छ।
यो चाहिँ अर्को चेन्ज गरिदिनु न। ए ए ए सर तल अँ
मेन यो भयो है, यो पनि चढाउनुहुन्छ, यो पनि च्यातेर आदि चढाउनुहुन्छ, आदि ल्याउनुहुन्छ।
अँ यो आधा ल्याउनुपर्छ।
हजुर, यो टिका लाएर ल्याउनुहुन्छ, यो फुटाउनुहुन्छ नरिवल होइन।
ए ए अँ हस् ल हुन्छ।
हजुरको स्याम्पलको लागि भयो यो।
अँ अँ ल साथीहरू, उहाँ सिस्टरले चाहिँ हामीलाई भोलि पूजाको लागि चाहिने सबै उयोहरू फुलहरू तयार।
अब साडीहरू अलिक घुम्टोहरू लिनुभयो भने चाहिँ एक्स्ट्रा लिनुपर्छ।
अँ मैले उतैबाट ल्याएको छु घुम्टोहरू चाहिँ।
यसको चाहिँ सबै हजुर, यसको चाहिँ जम्मा 710 हो, 700 रुपियाँ दिनु।
ए 710 सबै ल्याइदिनु भयो यो?
हजुर हजुर, सबै हो यो, सरी तपाईँलाई लाग्यो।
ए
710।
हजुर, 700 रुपियाँ दिनु।
700 रुपियाँ दिनु।
यो 100 रुपियाँ पर हो, 150।
अनि योहरू चाहिँ माथि पाउँछ कि पाउन्न?
यो पाउँछ पाउँछ।
माथि पाउँछ? ए ए। सो गाइस हामी चाहिँ अहिले सुकेटारमा छौँ, सुकेटार आइसकेको छौँ। अनि सुकेटारको अवस्था चाहिँ यस्तो छ है, यस्तै हुस्से लागेर बाटो पनि यस्तो अफरोड रहेछ। ताप्लेजुङ बजार कटेर उकालो उकालो आएपछि चाहिँ बाटोको अवस्था पनि यस्तो छ, अफरोड पुरै डेन्जर छ। अनि अब यस्तो धुप सबै कुहिरो लागिरहेको छ साथीहरू। जति उकालो आयो त्यति चिसो, जति उकालो आयो त्यति चिसो, आम्बो चिसो चिसो हुने रहेछ यता त। ए साथीहरू, त पाथिभारा जाने बाटोमा यस्तै सुकेटारको अवस्था यस्तो छ बाटोको, गाह्रो छ के गर्ने, धकेल्नु पर्छ क्यारा। कति बिजोग हो त पानी परेर, धन्न आज पानी परेर नै यत्तिको राम्रो रहेछ, पानी परेको भए त झन् कस्तो हुन्थ्यो होला। ल यहाँ हेल्प गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ भाइले, धन्यवाद तपाईँलाई। आम्बो यस्तो छ साथीहरू, आम्मामा हो। ल ए साथीहरू हालत यस्तो छ, काम जान कहाँ सजिलो छ हौ, यस्तो छ हेर्नु न। धन्न आज पानी परेन र पानी परेको भए त कस्तो गाह्रो हुन्थ्यो होला साथीहरू। ओ my God, मैले चाहिँ अहिले मोबाइलबाटै भिडियो लिइरहेको छु किनकि गोप्रो भित्र छ अनि त्यही भएर। ओह आमा नि लै कति बिजोग भएछ बाटोले। आमामा
बजारबाट यहीँ
राम राम यस्तो छ नि, कस्तो बिजोग भयो ला बाइकको बिजोग, बिजोग छ साथीहरू। My God, सुकेटारको बाटो यस्तो छ। मेरो यहाँ हिँडाइ मचिरहेको छ। मेरो बुढो लिन आउनु नि हौ, के साह्रो।
आमामा रात परिसक्यो साथीहरू होइन, हेर्नु न कतिखेर पुग्ने हो तल्लो फेदी। ए भगवान् बिचरा त्यो भाइहरूले कस्तो हेल्प गरिरहनु भएको छ। ए अस्तितिरकै पानीले होला क्या यस्तो बाटो बिगारेको, आज त पानी परेन नि त। ओ साथीहरू गाह्रो छ, हेर्नु गाडी नआएर कति बिजो, यस्तो रात परिसक्यो। हालत खराब भयो। सुकेटारको बाटोको ल साथीहरू, सुकेटार यस्तो बिचुक छ उस्यो लागेर। आमा आज पनि बिहानको 10 बजीसम्म पानी परेको रहेछ नि, त्यही भएर यस्तो भएको बाटो केही देखिन्न हो बाइकमा। Big fan. ल त साथीहरू अहिले चाहिँ बल्ल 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 बाइक कटाएर एकले अर्कोलाई हेल्प गरेर बाइक कटाएर हामी चाहिँ अब सुकेटारबाट लाग्यौँ। अब तल्लो फेरि कतिखेर पुग्ने हो थाहा छैन। ओ my God, my God, बोक्ने आमा हो के साह्रो सजिलो हौ,
हेलो, म त मसित बोक्ने बुढे बुढे अब यसो
अचम्म छ यहाँ।
बुढाले
ल है ल साथीहरू, हामी चाहिँ तल्लो फेदी ताप्लेजुङको पाथिभाराको तल्लो फेदी आइपुगेर नि यहाँ सामानहरू हाम्रो बाइकहरू हेलमेटहरू सबै सामान थन्काएर सबै पर्सा के भन्छ पूजाको लागि चाहिने सामानहरू किनेर हामी अब उकालो लाग्दैछौँ साथीहरू। लट्ठी यहाँ टेक्दै लट्ठी लिइसक्यौँ। ओ my
हेर यहाँ
ओ रेनकोट बोक्यौँ नि।
अन्त नि
ल जाम आमा यसरी। ल है तल्लो पाथिभारा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ए तल्लो फेदी, तल्लो फेदी, तल्लो फेदी अरे है साथीहरू। ल ल तल्लो फेदीमा चाहिँ यो सबै पूजाको सामानहरू किनेर चाहिँ लग्नुपर्ने हुँदो रहेछ। अनि ओ my God, ल लाग्यो साथीहरू। आमा हो कस्तो होला, तपाईँ त नआउनु है, यता खाइसकेर मात्र आउनु। ल है पाथिभारा माता कि ल आमा म त फर्स्ट टाइम हो। ओ my God. ल साथीहरू लाग्यो है अब उकालो। कति बजे कति घन्टामा पुगिन्छ? अच्छा कता जानुभयो? अब हामी 1.5 घन्टा। अहिले चाहिँ 6:03 भएछ साथीहरू। अब हामी कति बजे पुग्छौँ हेरौँ। ओह ल सुरु भयो साथीहरू। अर्काको भिडियोमा कति हेर्दा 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 सो फाइनली आज चाहिँ आफै नै आइपुग्यो। एकदम खुसी फिल भइरहेछ। ल पाथिभारा माता कि जय। ल आमा हो, ल यसरी चाहिँ नि आमामामा यो तपाईँको आफ्नै सामान हो कि अरूको? ए ल यसरी ल ए अब सुरु भयो हाम्रो यात्रा। पाथिभारा माता कि जय। यहाँ सुरुमा चाहिँ यहाँ रहेछ यस्तो। ल ओ my God, ला कति मान्छे गइसकेको छ, छिटो आउनै ढिलो हुन्छ, अहिले होटल भेटिँदैन। पाथिभारा माता कि जय। ल मेरो बुढा पनि यहाँ। सो फाइनली साथीहरू हामी पनि पाथिभारा मन्दिरमा। ओ my God यस्तो म त ओ my God.
अब बाइकले
ओ चाबी बोक्नुभयो बाइकको?
चाबीको बाइकको चाबी
ए ल ल शुभयात्रा हामी सबैजनालाई लाग्यो है साथीहरू। अब उकालो भिडियोमा मात्रै कति यसरी यो उकालो यो बाटो गएको हेरिन्थ्यो, आज चाहिँ आफै आएर यहाँ पाथिभाराको मन्दिरको यहाँ पाइला टेक्न पाइयो।
साटा मात्रै गरेको। पानी बोकेन अब बाटोमा चाहिँ
ए ला, ए बुढा पानी नबोकेको नि।
त्यो पानी बोक्नु
ल तपाईँ होइन, म भिडियो निकालिदिन्छु। ल मेरो बुढाको यस्तो छ। ल
अब
6 बजिसक्यो। कस्तो खुसी फिल हुँदो रहेछ। म ओके थेक्दिने किनेको। हेलो बाबु,
टोपी नबोकेको होला होइन, बोक्दै हुन्छ अहिले।
टोपी बोकिनँ नि मैले। ल हे हेलो, लाग्यो। अब चाहिँ हामी पाथिभारा, अब तल्लो फेदीबाट माथिल्लो फेदी होइन त, माथिल्लो फेदीमा चाहिँ हामी गएर बास बस्नुपर्ने हुन्छ। होटल चाहिँ प्याक प्याक नै छ अरे भन्ने सुन्नुमा आएको छ। ल सो फाइनल्ली, ओ my God, म त यस्तो खुसी छु कि हो। ल साथीहरू हेर्दै गर्नु होला। अहिले चाहिँ बाई बाई सबैजनाले, पाथिभारा माताले रक्षा गरून्। ल राख्नु,
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the old stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
बिस्तारै बिस्तारै हिँड्नुपर्छ आन्टी।
Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars.
Battery. ल सो गाइस, फाइनल्ली चेनको सास लिएँ मैले चाहिँ। कति बजे बुढा टाइम हेर्नु त, टाइम हेर्नु त, कति घन्टा हामी आइपुगेछौँ हामी?
चार्ज गर्नु पर्छ नि त। 7:04 आयो।
1 घन्टामा आइपुगेछौँ।
कहाँबाट?
6:03 हिँडेको, 6:03 कि कति तिस, 6:03 नै भएको थियो तलबाट, तल्लो फेदीबाट हामी हिँड्दाखेरि चाहिँ। अनि ठ्याक्कै माथिल्लो फेदी आउनु चाहिँ ठ्याक्कै 1 घन्टै लाग्यो। सो thank God साथीहरू, हामीले चाहिँ यस्तो राम्रो रुम भेट्यौँ।
अनि यदि तपाईँहरू पनि पाथिभारा आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज तल फेदीबाटै बुकिङ गरेर आउनु होला। माथिल्लो फेदीमा चाहिँ रुमहरू पाउनु एकदमै मुस्किल हुँदो रहेछ, एकदमै मुस्किल हुँदो रहेछ।
छैन, पाइँदैन के को।
नपाउने नै रहेछ क्या साथीहरू, जति सोध्यो बुकिङ भइसक्यो। हामी त माथि रुम नम्बर यति 1देखि सुरु हुँदो रहेछ, हामीलाई चाहिँ 15 नम्बर पठायो। अनि हामी माथि त्यहाँ अब सोद्धा पनि छैन भन्दै हुनुहुन्थ्यो, तर पनि आमा कस्तो थरथर कामिरहेको छु म त। अनि सो ठ्याक्कै हाम्रो पहिला हाम्रो बुढोको स्टाफ नै अहिले त असै हुनुभएको छ नि उहाँ, अनि पहिला चाहिँ हलदार हुनुहुन्थ्यो, अहिले चाहिँ असै सर हुनुभएको थियो। उहाँ ठ्याक्कै यहाँ भेट भयो, ठ्याक्कै त्यहाँ निस्केको उहाँ ठ्याक्कै उहाँसँग भेट भयो।
बुकिङ भएको रुम।
अनि उहाँले त खै यताउता गरेर मिलाइदिनु भयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। पाथिभारा माता कि जय। म त यस्तो यस्तो राम्रो सिङ्गल रुम पायौँ हामीले चाहिँ। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ, अब एकछिन रेस्ट गर्छौँ। नेट अब यो भिडियो चाहिँ थाहा छैन साथीहरू कति दिनमा आउँछ है, अलिक ढिलो नै आउँछ होला। अब हेर्नु न यस्तो चपेटा छ, अब नेट चल्दैन एक त। अब भोलि बिहान पनि 3 घन्टा जति लाग्छ अरे समथिङ, माथिल्लो फेदीबाट पाथिभारा माताको दर्शन गर्न पुग्नलाई चाहिँ 3 घन्टा जति लाग्छ अरे। अब हामी चाहिँ यहाँ आइपुग्यौँ, एकछिन रेस्ट सेस्ट गर्छौँ, फ्रेस हुन्छौँ, खानासाना खान्छौँ। अनि त्यसपछि हामी बेलैमा सुत्नुपर्ने हुन्छ, अब मोबाइलहरू सबै चार्जहरू गर्नुपर्ने हुन्छ भोलिलाई। र साथीहरू हेर्दै गर्नु होला, अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ है भनेर हामीले रुमहरू पनि पाइसक्यौँ भनेर चाहिँ मैले भिडियो बनाएको तपाईँहरूलाई। ल अहिलेलाई चाहिँ ल त साथीहरू हामी चाहिँ खाना खाइसकेर अब सुत्नु लागेको।
होटलमा यहाँ पोलो र
अनि कति बज्यो? 8:46 भइसकेछ। अनि हामी चाहिँ अब के भन्नु, खाना खायौँ अनि अब सुत्नु लागेको। अब भिडियो पनि इन्ड गर्नु पऱ्यो भनेर चाहिँ यहाँ बुढाबुढी उपस्थित भइरहेछ। हामी चाहिँ सानो स्वरले बोलिरहेछौँ किनकि सबै यति मान्छेहरू हुनुहुन्छ, यति मान्छेहरू हुनुहुन्छ, डिस्टर्ब हुन्छ नि त। अनि ए म भिडियो बनाउँछु भन्दै यति ठुलो स्वरले कराउनु हुँदैन क्यारे होइन साथीहरू। ल तपाईँहरूलाई आजको हाम्रो भिडियो के कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट्स दिनु होला भन्न चाहन्छु। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि सो साथीहरू अब भोलि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, भोलि बिहान चाहिँ एकदमै चाँडै उठेर जानुपर्ने हुन्छ। अझै 3 घन्टा पो लाग्छ अरे त, अघि कसले पो भन्दै हुन्थ्यो 3 घन्टा लाग्छ अरे। अनि अब बिहान साथीहरू यहाँ मैले चाहिँ अब नुहाउने भनेर स्याम्पूहरू के के लिएर आएको, अब त्यो पनि काम नलाग्ने भयो, पानी छुनै नसकिने रहेछ। अब उठ्ने हो, यसो मुखसुख धुने, हरहर गर्ने, अब घरबाटै नुहाएर त हिँडेको आज। ल सो साथीहरू त्यही हो, हामी चाहिँ सुत्नुपर्ने हुन्छ। So thank you so much for watching this video, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अब फेरि अर्को भ्लग आउँछ, मैले चाहिँ अब भ्लग चाहिँ अलिक ढिलो नै आउँछ किनकि अब नेटहरू चल्दैन नि त। ल so bye bye everyone, good night everyone, lots of love my YouTube family. Bye bye भन्नु बुढो, bye bye, good night, good bye bye.
Bye bye, good night, see you.
ल अब चाहिँ सुतौँ।